नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
त्यो अन्त ती
अब चाहिँ नानी र बाबुलाई लगेर म त्यो माथि गइरहने ठाउँमा जाँदैछु।
बहिनीले लगाइदियो भने माइतीहरू पनि
हल्का ड्राई पिकनिक यस्तो बच्चाहरूसँग अलिक फ्रेस हुन्छ कि भनेर त्यहाँ जाँदैछु।
अब खाली हात त गर्नुहुँदैन होइन, सबै लगाइदियो भने फेरि
अनि त्यहाँ गएर आउँछु। अब 1-2 घन्टाको लागि चाहिँ त्यहाँ जाने, घाम ताप्ने मजाले।
बरु त्यसो गर्नुपर्छ, हरेक वर्ष पालो गर्नुपर्छ क्या त्यस्तोमा।
तिमी यही लुगा लगाउने हो? अनि अब चाहिँ गएर आउँछु। आमा हामी गएर आउँछु।
अब ल
ल ल, यो छ हाम्रो झोलाहरू।
अब एक साल बिमाले लगायो भने एक साल ठुलोमाले होइन, एक साल माइली साइली तिमी घरमा छ भने काइली, अब कान्छी पालो गर्नुपर्छ के
मैले एक कप चिया छ हाम्रो, के के छ अरू यो छ। यो चाहिँ भाउजूहरूलाई पुऱ्याइदिने हो। यो सुन्तला र एभोकाडो छ। यो धोको लुगा, यो मेरो चस्मा।
जे मिना र
आमाले मलाई 300 रुपियाँ दिनुभएको छ फ्रुटीहरू किन भनेर।
हाम्रो त पालो त यसपालि कान्छी आएन कसरी नलाइदिनु।
यो चाहिँ मेरो पर्स।
होइन, पालो गऱ्यो भने
ल दुईजना गफ गरेर बस्दै रहनु है।
हुन्छ ल ल।
हेलो, बाई बाई।
Bye bye.
हामी घुमेर आउँछु 1 घन्टा 2 घन्टा।
फनी घुमेर आऊ।
आमाले 3000 दिनुभएको छ अरे।
3000,
तिनवटा छ नि त, हजार हजारको नोट यहाँ।
1000, 2000 अनि 3000 दिएको छु।
2000।
यति भए त पर्दैन, मैले दिइसकेको, अब ल्याउनु पर्दैन।
यो अहिले फिर्ता ल्याइदिन्छु यो पैसा पनि, यति चाहिँदैन हामीलाई। भयो त्यसो भए।
खाऊ
आमा कति धेरै छ खाऊ।
यो दाईहरूले
तिमीलाई मैले अर्को ज्याकेट लगाऊ भनेको हो दाइहरूले। हुन्छ नि हाम्रो,
बाटोमा बोल न।
होइन आउँदाखेरिमा बोलाउँछु नि। ल हाम्रो सबै प्याक भइसक्यो। मेरो चस्मा निकाल्नु पर्यो।
धागो धागो त खै यता आउनु त।
ए पसलमा यस्तै त हो नि, धागो धागो। यसलाई मैले अर्को लुगा लगाऊ भनेको मानेन हौ। सुहाएको छैन, हेर त कहिले।
सही छ नि।
यति महँगो चस्मा हो नि फेरि यो।
राम्रै आएको।
पैसा अनुसारको त राम्रो छ है। प्राइस भनिदिउँ त साथीहरू, नभन्ने हो।
राम्रो छ,
किन होइन
हामीले राम्रो भनिदिए भएन र।
भयो नि है। हामी चाहिँ ऊ त्यहाँ बस्नु पऱ्यो। घाँसहरू ग्रिन त छैन रहेछ अहिले चाहिँ। अहिले चाहिँ पुरा सुक्खा सुक्खा छ। त्यही पनि हामी यहाँ एक ठाउँमा बसौँ न त। कहाँ बस्ने भन? यतैतिर बस्नु पर्ला। केही छैन त्यस्तो ग्रिन रहेनछ बस्नलाई। यतैतिर बस्नु पर्ला। अस्ति नै यहीँ आउँदा कति ग्रिन ग्रिन कति मजा थियो, अहिले छैन त्यति धेरै। किन हामी यहीँतिर बस्छौँ। स्कुटर अलि यता राख्नुपर्ने रहेछ मैले है। अलि यता हो बाबु, यहाँतिर। फ्रुटी कहाँ ल्यायो त हामीले? होस्। घाम र एकदम घाम के ग्रिन छैन कि अहिले, पुरा सुक्खा सुक्खा भइरहेछ। त्यही पनि ठिक छ, मजा आइरहेछ। यहाँ चिथारलाई चिथारलाई नि यहाँ गर्छ मुखमा चाहिँ त्यो नगर के।
मसाज गरिदियो भने चाहिँ
तिमीहरूलाई त घिन पनि लाग्दैन है। पानी ल्याएन नि, अब हात पनि कहाँ धुने। गयो गयो। काली बिल्ली रास्ता काट गई।
थिच्दिनँ म मेरो मसाज।
समात नि त ल, समात न।
भिडियो उठाउनु न पहिला।
समात्ने भाइ उता गयो, समात्देऊ न भाइलाई पनि।
गयो कि? ए गयो।
आऊ म्याउ।
अब यहाँ के गरेर बोलाउँछ? सुरी सुरी
आउँदैन।
बोलाउन। उसलाई रहर होला नि त भाइलाई पनि त्यहाँ खिच्नुलाई। जा बोला, यता आऊ भनेर आउँदैन भन्दैछ।
भाग्छ।
कता गयो नानी? ल टिकटक बनाउनु भने नि तिमी कुन कुन गीतमा बनाउनु? आहा हावामा उड्ता जाए। ओ जाऊ न सम्म त। Thank you गर दादालाई। आऊ ल छिटो सम्म सम्म जान्छ। ल
यस्तो त छ। मेरो कस्तो आयो?
तिम्रो राम्रो आएछ। त्यसलाई रिस उठ्यो क्या अब। बाबु आऊ, रिसाएछ छैन कि? आऊ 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 आऊ।
म पछाडि फर्केर खिच्दिनँ न।
ल कता बस्ने, कता?
हाफै हाफ, हाफै हाफ।
यतैपट्टि गर है त, यस्तो बादलहरू आउँछ न त। ल नुहाएर आउनुपर्छ नि त, कपाल राम्रो। लड्छ। यस्तो खेल्थ्यो नि बाबु पहिला। नै अस्तिदेखि चक्कर लागेदेखि त त्यो खेल्नु मन लागेको छैन।
कस्तो? ऊ समात बिरालो, उता समातिदिउँ।
तिमीले ल्याउनु पर्छ अरे, त्यहाँबाट नजाऊ, ऊ पछाडिबाट जाऊ जहाँबाट ठाउँ छ। ल्याउन छिटो, आऊ आऊ। आज त ढिलोदेखि ब्लग स्टार्ट गरेँ। शनिबारमा दुईवटा बनाउँछु नि त। घर अहिले घरको धेरै बनाएको छैन। अनि मैले हिजो काम बाँकी थियो, दुईवटा ब्लाउज सिलाएँ अनि सल पनि बनाएँ, आइरनहरू गर्ने बाँकी छ। अनि त्यो साडीको फोटो खिचेर एकजना अर्को दिदीले पनि पठाइदिनु भन्नुभएको थियो। उहाँले पनि त्यो डिजाइन मन पऱ्यो भने त्यहीवाला गर्ने, नभए अर्को गर्ने भन्नुभएको थियो। अब हेर्नुपर्छ, अहिले मैले खिचेर चाहिँ पठाएको छैन। मेसेज गर्नुभएको थियो हिजो बेलुका नै, उहाँले पनि दुई तिनवटा डिजाइन दिनुभएको छ। अब अहिले उहाँले सोच्दै हुनुहुन्छ होला अहिलेसम्म गरेन मेसेज भन्ने, तर मैले टाइम नपाएर के अब यसो एकछिन बाहिर निस्क्यौँ, घामहरू पनि तापौँ, एकछिन फ्रेस पनि हुन्छ बच्चाहरूसँग बाहिर निस्केर। यिनीहरू पनि अब कहीँ निस्किनु पाउँदैन नि त, त्यो भएर चाहिँ अब म बच्चाहरू पनि लिएर आउँ न त भनेर मैले आफ्नो लागि एक कप चिया आमाले बनाइदिनु भएको एक कप चिया बनाएछौँ। अनि एक कप चिया अनि खानेकुरा फ्रुटी चाहिँ त्यहाँबाट लिने भनेर आमाले पैसा त दिनुभएको थियो। अनि के भन्छ बिर्स्यो, त्यहाँबाट ल्याउने भन्दा भन्दा बिर्स्यो। अनि त्यो अलि उता छ क्या पसल चाहिँ, त्यहाँ गएर अहिले लियो भने चाहिँ लिनु पर्ला। बाबुले खाने भन्छ, नानी त खाँदैन अरे हो, नखाने अरे। त्यस्तै छ साथीहरू, कहिलेकाहीँ चाहिँ साथीभाइहरू धेरै छैन, आफ्नोमा मस्ती हुन्छ, मतलब आफ्नो कामहरूमा व्यस्त हुन्छ। अनि त्यो भएर चाहिँ अब आफ्नै फ्यामिलीसँग कि आफ्नै बच्चाहरूसँग यसरी हिँड्यो, त्यही हो। बाबु धेरै फोहोरमा नखेल त, यसरी खेल्नु पाइँदैन नि त, घरको भित्रको भित्रै हुन्छ है। अनि यसो बाहिर निस्केपछि चाहिँ हजुर बाटो बनाउने रे, यहाँ चाहिँ बाटो बनाउने रे उसको। के माथि जाने बाटो बनाउने हो? ओहो ल बनाऊ बनाऊ। एउटा ड्रइङ गर्दैछ त्यहाँ।
त्यही भएर
बाबुको वाला बाबुले ल्याएको थियो त कलरहरू, कलर गर्नु नबिगारिदेऊ न सबै। ल नानी म उभिएको बनाऊ त, तिमीले पहिला पहिला बनाउँथ्यौ नि, बनाऊ त। आँखा त दिएको छैन होला बाल, आँखा नखुम्चाउ, बच्चैमा निधार खुम्चेला फेरि। के बनाउने? कति बन्यो त बाटो? यति मात्रै?
त्यति हिँड्दै भत्किन्छ।
यो त भत्किन्छ तिम्रो।
बिरालो हिँड्ने बाटो।
ए बिरालो हिँड्ने बाटो हो यो।
हजुर, मान्छे हिँड्ने बाटो।
पहिला पहिला हामीले यसरी बाटो बनाउँथ्यो कि, यसरी हामी यसरी खेल्थ्यौँ, यसरी ठाउँ ठाउँमा दोकान बनाउँथ्यौँ होइन नानी, यसरी दोकान बनाउँथ्यो। बाबु हेर न कति राम्रो तिम्रो गार्डन बनाऊ न यहाँ नानी, हेर।
के यो किन?
मेरो
तिमीले कसको दिल बनाउनु लाग्यो फेरि? नानी एउटा फुल टिप न कानमा सिउरिनुलाई।
होइन, मान्छे हिँड्ने बाटो बनाएको हो मैले त।
को हिँड्ने त? तिमीले यहाँ त अब सिमेन्ट हाल्नु पर्यो, बजरी हाल्नु पर्यो।
मान्छे
ल हिँडेर देखाउ त। तिमी हिँडेर लडेन भने चाहिँ मान्छे हिँड्छ। लडेन लडेन।
देख्यो बाटो भनेको यस्तो
भिडियो खिच्ने कि नानी?
हे हे
तिमीलाई भने पानीपुरी ल्याइदियो, यस्तो टाइम लाग्यो नि। त्यो आलु उसिनेको भर्खर रहेछ, त्यसरी बोतल मागेर लिएर आएको छु मैले। अहिले पुऱ्याइदिनु पर्छ है नानी। यिनीहरूलाई मैले पानीपुरी ल्याइदियो। ल आमाले ठ्याक्कै उ गरेर एक कप चियाको चुस्की ल्याएको हो।
रातो हुनु।
रातो त तिमीहरूलाई त्यो लिँदा लिँदा नि म डुल्दा डुल्दा पानी थोरै मागेर ल्याइदिएको यिनीहरूलाई। पुरा यहाँ हिँड्नु सक्दैन, खाली खाली खुट्टा के पुरै। हाम्रो झोलाहरू कहाँ कहाँ उड्ला है यहाँ। थोरै मागेको झन् भन्दै थियो, यो पानीपुरीको यो ल्यायो, अलि थोरै पानी मागेर लिएर बिरालो समातेको हात धोइदियो यिनीहरूको। खाउ खाउ, किन चुप लाग भनेको बिरालो समात्यो भनेर? भिडियोमा देखिहाल्नुहुन्छ नि त, चुप लाग भनेर हुन्छ। चाहिँ मेरो कप, मेरो चियाको कप यस्तो छ है पुरा। ए स्कुटी सिक्दै रहेछ लड्यो के।
उता दिदी र ठुलो मम्मी खाँदै हुनुहुन्छ। हो त्यहाँ देख्न सक्नुहुन्छ कि दुइटा उता एउटा चिया खाँदै हुनुहुन्छ, एउटा फ्रुटी खाँदै हुनुहुन्छ। अनि म चाहिँ खाँदै त दिदी
खोइ म हालिदिन्छु। अलि सानो चाहिँ लिनु नि, छान्नु नि फेरि। आमा पानी, ओ my God, कस्तो पानीपुरी है, सबै पले पलेको पानीपुरी पनि। कोही मुख देखाउ त, झिँगा पनि बसेछ भाइ। खोइ खोइ मुख देखाउ, मुख देखाउ। नानीलाई चाहिँ ठिक हो, यसरी खानुपर्छ ऊ दिदी जस्तो। ऊ ओइ मेरो चियामा झिँगा आयो, छिटो खाऊ। कस्तो लागेको छ? रमाइलो लागेको छ कि छैन? अब आमाहरू लिएर आउने अलिक सर्दी भएपछि झन्। झिँगा चाहिँ आयो कि धेरै है यहाँ, मक्खी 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 यसको माथि बसेछ कि। छिटो खाऊ फ्रुटी, अनि साइडमा त्यो राख, अनि आफ्नै घरमा बोकेर जाने है यो फोहोर चाहिँ। सुन्तलाले यता राख, खाइहाल। यो खाऊ त नानी, पहिला त्यो कुरकुरे भन्दा पनि यो खाऊ, पानीपुरी खाइहाल। मलाई एक पिस मात्रै राखिदियो।
झोला धेरै माग्नु पर्ने नि।
ए झोल धेरै खानुपर्छ झन्। अनि बोतल दिने याद गर है नानी, फेरि म बिर्सिन्छु नि अहिले। खाऊ बाबु पानीपुरी खाऊ। तिनीहरूको बल ल्याइले हाम्रो यहाँ। मेरो चाहिँ गर्मी भएर गाला पनि रातो रातो भइसक्यो। गर्मी चाहिँ अनि घाम सहनु नसक्ने के एकदम। सर्दी बरु सहन्छु किनभने मैले अहिलेसम्म कुर्तामा मैले स्वेटरै लगाएको छैन के, तर गर्मी चाहिँ सहनु नसक्ने म चाहिँ। के मिठो लाग्यो बाबुलाई पानीपुरी कि? यता देखाऊ के मिठो लाग्यो। सबै पानीपुरीको त्यो झोल त्यहाँ पोखेर, पानी चाहिँ त्यहाँ पोखेर।
यहाँ पोख्छ नि।
कता तिम्रो त त्यहाँ सबै अघि होइन सुक्यो मेरो कपालले भिजेको लुगा।
तिमीले त्यहाँ पनि उद्रिएको हो क्या? त्यहाँ उद्रिन लागेछ हो प्यान्टमा अलिअलि धागो निस्केछ है, म सिलाइदिन्छु अहिले गएर। के होइन लक निस्केछ के। मिठो रहेछ है पानीपुरी त।
हजुरको पनि चुयो।
अमिलो तर यो भयो। पहिला दाइहरूलाई फोन गर्छु म यहाँबाट, भाउजूलाई निस्किनु भन्छु बाहिर। किन तिमीलाई हतार लाग्यो त झुन्डा राउन्डलाई? कति कति कलर गर्यो?
दुईटा।
दुईटा। मुख हेर, मुख पुस यतै त।
ए त्यो त पहिलो खसेको छ नि।
अब हामीले खाइसक्यो, अब चाहिँ निस्किनुपर्छ। यहाँको फोहोर फार पनि हामी सबै बोकेरै जाँदैछौँ। यो प्लास्टिकमा प्याक छ हाम्रो, प्लास्टिकहरू चाहिँ नफाल्ने हामी यहाँ। लागेको हामी बस्ने ठाउँमा घाम गयो। आछु के भयो यो पानीपुरीको झोल पखाएर हेर।
मैले न सकल।
हो हो हो।
हामी आजको पछाडि पुरा धुलो लाग्यो अन्त होइन त्यो भुस के भुस
अब चाहिँ हामी निस्किनु लागेको। क्यामेरामा यिनीहरूले के के टाल्दैछ क्या, भिडियो नराम्रो आउने गरेर दुईजना हिँडिरहेको छ। यता चाहिँ घाम, हामी बस्ने ठाउँमा चाहिँ घाम सकियो क्या, अनि त्यो भएर चाहिँ अब चाहिँ रमाइलो लाग्यो, आनन्द भयो, दिल खुश हो गया है ना। तेरा क्या नाम है?
दिवाना।
ए बिहाको गाडी गयो।
कति सोधेको मलाई जेला बिहान
हजुर।
कति मलाई सोधेको दिवाना।
बाबु
सामान हामी त घुमेर आयौँ, हामी त घुमेर आयौँ।
हामी आइसक्यौँ साथीहरू। अब यता देखाऊ, घुमेर पनि आइसक्यौँ हामी। आजको लागि चाहिँ बाबु तर आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye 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 bye.
Bye, like share subscribe गरिदिनु।